हेलो गाइस, म चाहिँ बिहान बिहान 6 बजे, कस्तो दामी बुलेट हो यार। म चाहिँ बिहान बिहान 6 बजे यसलाई घुमाउन आएको छु कि यहाँ तल बेसमेन्ट भन्छ, यहाँ पार्किङहरू छ गाडीको कति धेरै। अनि त्यो माथिबाट मैले देखाउँथेँ ढक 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 गर्ने ए राँडीको छोराहरूले के गर्ने। बिहान बिहानको मर्निङको भ्यू हेर तिमीहरू। एक तिन त राँडीको छोराहरूले यस्तो रिस उठ्छ नि, सुत्नै दिँदैन भने। अब अहिले कति 9 बजेबाट कस्तो चालु गर्छ ढक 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 गरेर। यता एकजना रन्डीका छोरा माचिक्ने त म धेरै हिरो नआउने कसम यहीँ हालिदिन्छु मैले भित्र तल। यस्तो रिस उठाउँछ यसले भने। उल्टो उसलाई हेर्नु छ, उसले भनेकै मान्दैन कि मुजीले। म्याच के छ तिमीहरूको हालखबर? सबै सन्चै होला, म पनि एकदमै सन्चै नै छु। अनि त्यसपछि आज बिहान बिहान चाहिँ म यसलाई कुकुरलाई घुमाउन आएको छु कि। यसको नाम चाहिँ मिसो हो खासमा चाहिँ। यहाँ छ मिसो भनेर लेखेको छ त्यहाँ। BMW सबै पार्किङहरू चाहिँ यहाँ छ। मलाई आउँदैन गफ। यस्तो दामी देखिन्छ। मेरो हात किन देखिन्छ कि यसले गर्दाखेरि? कहाँ जानु हौ यसलाई घुमाउनु? यस्तो दामी फुल छ, हाम्रो गाउँले फुल छ यता पनि, हाम्रो गाउँमा नि हुन्छ यस्तो फुलहरू। चल न जल्दी रन्डीको भन रिस उठ्छ कि मलाई। चल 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 चल। यताखेरि जता नि क्यामेरा हुन्छ कि त्यो छ। यस्तो दामी फुलहरू छ यहाँ चाहिँ। हेर न यहाँ माथि माथि बिल्डिङ, उयो हो कि म बस्ने बिल्डिङ, ओ माथि माथि हो म बस्ने बिल्डिङ चाहिँ। अनि यहाँ अगाडि चाहिँ वाचम्यान छ। अनि यहाँ चाहिँ यस्तो दामी कुकुर छ कि केटा, आइज न, किन डराएको र त? उयो देखेर डराएको छ कि। भैया देखाउ न इसको। यो नाम क्या है इसका?
रकी।
रकी। कस्तो दामी छ यार, यो हिउँमा बस्छ यार। मैं भ्लग बनाता हूँ, भ्लग बनाता हूँ, भिडियो।
क्या?
भिडियो बनाता हूँ मैं।
बनाता है?
हाँ, डालता हूँ मैं सोशल मीडिया पे, इसके लिए। यस्तो दामी छ है त्यो कुकुर चाहिँ। चल हम भी जाएंगे अभी। क्या दामी छ है त्यो कुकुर केटा हो, यस्तो मनपर्छ के। त्यसलाई चाहिँ एसीमा राख्छ अरे के त्यो कुकुरलाई, त्यो मतलब कि त्यो हिउँमा बस्ने कुकुर हो नि त त्यो होइन। हिउँमा यस्तो दामी फुल छ कि यहाँ सर टक्क लाएर। त्यो चाहिँ हिउँमा बस्ने कुकुर रे। हेर न बिचरा, यो गाईहरू देखेर मलाई यस्तो माया लाग्छ यार, कसम भनेको यार, यत्तिकै छाडा छोडिदिन्छ यार, यस्तो माया लाग्छ यार, कसम यार। त्यो चाहिँ हिउँमा बस्ने कुकुर हो नि त, त्यो त्यसलाई एसीमा राख्नुपर्छ क्या त्यो कुकुरलाई। म सुनेको है, मसँग एउटा काम गर्ने दाइ, त्यो दाइले भन्नुभएको है मलाई। यो चाहिँ के हो के यार, कस्तो यार, खाना मिल्ने त कसम यार झटाएर हान्थेँ मैले यार। लिची जस्तै छ हेर न केटा, के बुटको हो यो खास, नरिवलको बुट जस्तो पनि देखिन्छ, तर के फल हो कुन्नि थियो। हिजो भर्खर यसलाई नुहाएर लिएर आएको यार, कस्तो सफा देखेछ है। मिसो इधर आ, ए इधर आ न रान्डीका छोरा, इधर आ न मा चिक्ने यता हेर। मुजी यस्तो बबाल देखेछ कि सेतो यसको यो कलर छ नि, यो कपालको कलर छ नि, यस्तै कलर हान्ने कि म। सुहाउँछ कि सुहाउँदैन होला यार, सुहाउँछ केटा। यसको कलर छ नि, यस्तो दामी फुल छ यार। मन त्यही कलर हान्ने भनेको कि सेतो कलरमा। सुहायो भने ठिक छ के अरे, सुहायो भने मलाई मन पऱ्यो नि, आफूलाई नै त, आफूलाई त मन पर्ने होइन सुरुमा, अरूलाई मन पऱ्यो नपऱ्यो त्यो बाल हुँदैन, आफूलाई मन परेपछि त सबै चल्ने हो कि। त्यही त नि होइन, फोटोमा पनि त त्यही हो नि केटा, हो कि भन न। साथीहरूले कति राम्रो छ भन्छ, हामीलाई थोपडा मन नपरेपछि त्यो फोटो नै नराम्रो लाग्छ कि, त्यो रिस उठ्छ। के गर्नु लाग्छ है?
त्यही होइन र केटा हो, होइन? होइन, त्यही त हो नि। आइज न भनेको नमान्न अझै, म कसम तँलाई घिसार्दै लग्छ अहिले। मैले चाहिँ बिहान बिहान यसलाई के मेरो काम भनेको यसलाई घुमाउने नै हो कि, यो कुकुर घुमाउँदै हिँड्ने। यसलाई घुमाउने नै काम हो मेरो। 6 बजे उठ्नुपर्छ, त्यही भएर केटाहरू लाइभ धेरै बस्न पनि भएको छैन यार। मेरो यस्तो टाउको दुखेको छ यार, बिरामी होला जस्तो भइसकेको छ यार। पालेको कुकुर कस्तो हुन्छ, नपालेको कुकुर कस्तो हुन्छ कि को त्यहाँ हेर न त्यो लुइते कुकुर। पालेको कुकुर कस्तो हुन्छ, नपालेको कुकुर कस्तो हुन्छ। रोड पनि यस्तो जस्तो कच्ची रोड पनि पिचै बनाउँछ यार नेपाल इन्डियामा यार। त्यो सानो सानो बाटो पनि पिच बनाउँछ कि। अब गएर यस्तो काम गर्नुपर्छ यार, झ्याउ लाग्छ। सरी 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 सरी, नहेर्ने त डर लाग्यो मलाई। सरी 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 कुकुर। ल गाइज, म चाहिँ माथि गएर भेट्छु तिमीहरूलाई एकैछिनमा है, कामसाम सकिएर। यसलाई चाहिँ घुमाएर पनि आइसकेँ कि मैले आधा घन्टा जति। अनि अरे मासला, म चाहिँ अब माथि जान्छु। अनि यो चाहिँ हाम्रै साहुहरूको गाडी हो। को छ उ त BMW छ। मलाई भनिरहेको थियो कि मान्छेले कमेन्टमा साउनीको छोरी देखाउन, साउनीको छोरी देखाउन। मेरो बुलो देखाउँछ, मलाई समात्दैन, पुलिस कम्प्लेन गऱ्यो भने त मलाई समाइहाल्छ। त्यो जे पाइ त्यही देखाउनु हुन्न कि, त्यो बुझेन। मैले जति जे देखाउँछ त्यसमै हेरेर चित्त बुझाउन। एक दिन देखाइदिउँला नि म त्यसकै पुती खोलेर। ए सर, क्या दामी छ क्या त्यो केटी, कसम हो मा। चाट्दैखेरि के म चाट्नै मन लाग्छ कि देख्दैखेरि भन्न खोजेको कि मैले। म चाहिँ अहिले 15 मलामा जाँदैछ। हेर न यहाँ कस्तो ठुलो हो कि मा कसम यार, कस्तो लामो छ यो। साउनीको छोरी यति बवाल छ कसममा कसम, त्यसको त्यो पेन्टी सेन्टी नै सुकाउनु पर्छ कि कसम, त सुमी सुमी सुकाउँछ यार। तिमीलाई पो के थाहा, कम त मजा आउँछ, तर गनाउँछ यार, कस्तो नमिठो गनाउँछ, छि। यिनीहरू कसरी बसेछ? सेम गराइदिन्छु म फेरि। ल केटा, म चाहिँ आइसकेँ। म चाहिँ यहाँ चप्पल खोल्नु पर्ने हुन्छ, त्यसपछि हिँड्न मुजी यहाँ जानुपर्ने हुन्छ। यहाँ चाहिँ क्यामेरा छ ढोकामा, मेन ढोका होइन, यो चाहिँ हाम्रो नोकरहरूको ढोका हो, स्टाफहरूको लागि। आइसकेँ म रुममा केटा हो। अब म पछि भेट्छु तिमीहरूलाई। हि हि हि। ल गाइज, म चाहिँ सब काम सकाएर नुहाउन जान लागेको छु कि केटा हो, होइन, मेरो गुला ग्याङ। अनि तिमीहरू चाहिँ के गरे दिनभरि, के गरेछ दिनभरि, के गरिरहेछ तिमीहरू दिनभरि यार? भन न, हामीलाई पनि कमेन्टमा सुनाउ न, म त देखाउँछु त तिमीहरूलाई मैले के गरेँ के गरेँ। छोलेको चाहिँ देखाउन सक्दिनँ फेरि, कसम हो त्यो छोलेको म देखाउन सक्दिनँ कसम, त्यो त प्राइभेटमै हुन्छ सबैको। अनि म चाहिँ अब यहाँ नुहाउन आएको छु कि। अनि के कसम तिमीहरू के गर्यो यार दिनभरि यार केटा हो? म त अब काम साम गरेर नुहाउनु लागेको यार। अनि एउटा कुरा के मैले कति यो चाहिँ म आज इमोसनल भएर भनिदिन्छु होइन। अनि कतिजनाले भनिरहेको हुन्छ कि मलाई मान्छेहरूले यति सानो उमेरमा किन काम गर्न गएको होइन, किन यस्तो भनिरहेको थियो कि किन काम गर्न गएको कि यस्तो सानो उमेरमा किन इन्डिया गएको यताउता भनिरहेको थियो होइन। अब के गर्नु त, अब घरमा कमाउने मान्छे नभएपछि होइन, घरको जिम्मेवारी मैले लिएको छु कि मैले मेरो आमालाई भनेको छु कि तपाईँ टेन्सन नलिनु, म सम्हाल्छु घर यताउता भनेको छ। किनकि मेरो ड्याड हुनुहुन्न, बाउ हुनुहुन्न, मेरो बाउले हामीलाई छोडेको हो। त्यही भएर केटा हो होइन, आमालाई खुसी राख्ने जिम्मा मेरो छ कि, त्यही भएर केटा हो म चाहिँ कमाउन आएको होइन। त्यही हो कुरा चाहिँ होइन, अब सिरियसली कुरा भन्नुपर्दा चाहिँ त्यही हो मेरो। अनि त्यसपछि त्यही अब त्यस्तो त्यो नभनौँ यार, झन् मलाई त झन् रिस उठ्छ, मलाई त म एकदम स्याड हुन्छ है केटा, म कसम तिमीलाई हँसाउन आएको होइन यहाँ। हेर न कस्तो त्यो खाइलाएछ यार यो सिक्री यार, अस्ति खोलेर राखेको सबै खाइलाएछ है। ए लु है मानु कोटैमा। म चाहिँ यहाँ टक्क बाथरुममा नुहाउन आएको छु कि, सबै छ यहाँनिर, बाथरुम छ है, सर्ट मेरो होइन है त्यो। अनि यहाँ झाँट काट्ने कप कैँची छ, टक्क लाने झाँट काट्दिउँ केटा हो, झाँट। झाँट काट्दिउँ यस्तो गरेर, महा कसम। Fat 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 गरेर। तिमीहरूले अहिलेसम्म कतिचोटि तिमीहरू कमेन्ट गर न यार, कस्तो कमेन्ट पनि गर्दैन क्या तिमीहरू त यार, रिस उठ्छ क्या मलाई। भिडियो हेर्ने 1000-1200 जना हुन्छ, कमेन्ट चाहिँ अब तिन चारवटा आउँछ यार। मैले के गर्नु त नि, रिस उठ्दैन मलाई? तिमीहरू नि भन न यार, तिमीहरूलाई भन्न मन लागेको कुरा भन होइन, मलाई के भन्न मन लाग्छ, तिमीहरूलाई कस्तो कन्टेन्ट चाहिएको छ, म त्यस्तै बनाउँछु। कसम कस्तो यार, तिमीहरूले भनेको, तिमीहरूले गरेर त यहाँसम्म पुग्ने हो मान्छेहरू होइन। तिमीहरूले हेरिदिएर तिमीहरूको के अरे मतलब तिमीहरूको मनाइले भनाइले बुझ न तिमीहरू यार, तिमीहरूले जे हेर्न मन लाग्छ, मैले के गरेको हेर्न मन लाग्छ तिमीहरूलाई, के गर्दाखेरि मजा आउँछ मैले होइन, होइन। अहिले फेरि त्यहाँ जे पायो त्यो लेख्छ, छोल्ने यताउता भनिदिन्छ, त्यस्तो त म गर्दिनँ यार। कयो त भिडियोतिर त यार बरु प्राइभेटमै छोल्छु, अहिले भर्खर नै छोल्नु छ कि, अहिले चाहिँ कपडा सपडा खोल्छु म होइन। त्यही हो केटा होइन, तिमीहरू कमेन्ट पनि गरिदेऊ, के के भन्नु मन लाग्छ होइन, सब भनिदेऊ, म सब रिप्लाई दिन्छु। किनकि रिप्लाई हुन त रिप्लाई दिन्छु म हेरिरहेको हुन्छ कमेन्ट, भनिरहेको हुन्छ मान्छेहरूले, दाइ दामी छ भ्लग, दामी छ, बबाल छ दोस्त, यताउता आउँछ। अनि त्यसपछि अस्ति त मा कसम है, कुन चाहिँले कमेन्ट गरेर साउनीको छोरी पनि देखाउनु पऱ्यो अरे के यार, मा चाहिँ कस्तो यार त्यो कुन मान्छे हो यार त्यो यार। कसम साउनीको छोरीलाई देखायो भने कसम त तिमीले छोल्नै पर्दैन भाइ, यत्तिकै पानी झर्छ, यत्तिकै त्यो माल झर्छ क्या, बुझ न, यत्तिकै माल झर्छ क्या हाम्रो साउनीको छोरी देखियो भने। मा त्यही भएर म सर्ट लुकाएर यसो भिडियो बनाउँछु होइन, यति यति बिहान बिहान यति यति कट्टु ल्याएर आउँछ के, यति यति के मा यस्तो सेक्सी देख्छ, गोरो गोरो होइन। अब तिमीहरूलाई लाग्छ धोतिनीहरू कालो हुन्छ, यिनीहरू धोतिनी त हो, तर यिनीहरू मारवाडी हो नि त, यिनीहरू कालो हुँदैन, बुझ न। अनि त्यसपछि बिहान बिहान यति यति कफी खान आउँछ क्या किचनमा, माचिङ यति यति कपडा लाउँछ, यस्तो रनक्क हुन्छ यार मेरो यार। त्यही भएर त्यो म बाथरुम जान्छु भन्ने बाहनामा क्या, मलाई मेरो पेट दुखिरहेछ, मेरो पेट गडबड भएको छ भन्ने बाहनामा साउनीलाई भन्छ अनि म बाथरुम आउँछु के, अनि यस्तो गर्छु कि मैले यहाँ आएर, यहाँ हेर न, न झ्याल न के छ, केही छैन कि यहाँ, यस्तो डेन्जर आवाज आउँछ, प्याट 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 वाला के, यस्तो वाला, यस्तो वाला आउँछ कि कसम भनेको यार बब्बा। अनि केटा तिमीहरू अस्तिदेखि भनिरहेको छु मैले, तिमीहरू 10K followers, ए, के अरे सब्सक्राइबर पुगाइदेऊ, म नेपाल आउँछु अनि राम्रो राम्रो भ्लगहरू बनाउँछु म होइन। यो एकै ठाउँमा कति बनाउनु लु भन त, झ्याउ लाग्दैन मलाई पनि, तिमीहरूलाई पनि झ्याउ लाग्छ होइन। एकै ठाउँमा कति बनाउनु के लु भन न तिमीहरू, एकै ठाउँमा कति बनाउनु। अनि के भन्न आएको भने, ए के भन्न मन लाग्छ भने मलाई एउटा के भन्नु बिर्सेँ यार मैले यार, के भन्न लाग्थेँ यार मैले यार। तिमीहरूलाई मेरो भ्लग हेर्न मजा आउँछ कि आउँदैन ल भन त, भन न, भन न तिमीहरू यार, तिमीहरू जबरजस्ती हेर्छौ कि मनै लाएर हेर्छौ कि मनै पराएर हेर्छौ तिमीहरू, ल भन। कसम ओइ केटीहरू, मैले केटीहरूलाई भन्न खोजेको यो क्वेसन चाहिँ, केटीहरू कसम तिमीहरूले मेरो भ्लग हेर्छ, कमेन्ट गर त, कमेन्ट गर त, कसम हेरे हान्दा कसम है, म फेरि ठाउँको ठाउँ हानिदिन्छु नि फेरि। हेरेको छ तिम्रो केटीहरूले, तिमीहरूले मेरो भिडियो हेरिरहेछ भने है, कसम है। ए मानु केटीहरूलाई कसम, केटीहरू मैले सुनेको होइन, केटीहरूले मैले सुनेको केटीहरूले मेरो थोपडा हेर्दै औँला हाल्छ अरे यार। मैले सुनेको के, सुनेको होइन, देखेको पनि छु यार। मलाई भनेको पनि छ क्या एउटा दुइटा केटीले अस्ति नै, तपाईँको अनुहार हेरेर मैले त औँला हाल्छु रे के यार, गुलो देख्यो भने त झन् के गर्ने होला यार त्यो केटीले यार। त्यस्तो केटीहरूले यार, त्यस्तो नगर न यार। मेरो थोपडा कस्तो, मेरो थोपडा कस्तो, मेरो थोपडा कस्तो छ र यार, तिमीलाई औँलै हाल्ने यार मेरो थोपडा देख्ने बित्तिकै यार।
अति पनि नगर्नु यार, त्यस्तो त नगर यार, कसम मेरो बिल्ला, मेरो थोपडाको बिल्ला हुन्छ यार। कहाँ सबैले त्यस्तो गर्न पाउँछ त नि? अनि भनिरहेको छ त, भाग्य भएको टाउको ठुलो, अभाग्य भएको लाँडो ठुलो भनेको हो क्या? यही हो क्या म्याचिङ, यही हो कसम केटा हो, यही त हो नि होइन? हो कि होइन भन न ल कसम। म कति म्याचिङ, यसले गाँड जल्छ कि कसम, यसले यस्तो पिचकारी हान्यो भने पुरा त्यो चाकको त्यो मुजी कस्तो त्यो हेर, म यसले धुँदै धुँदिनँ क्या, यस्तो हेर न, यस्तो स्पिड छ क्या मा कसम, यस्तो स्पिड छ क्या, यस्तो स्पिड छ हेर त। ओए मा कसम। ल केटा त्यही हो होइन, एकछिनपछि भेटौँ। म चाहिँ नुहाएर सुहाएर फ्रेस हुन्छु क्या होइन, बुझेनौ? बाई। ल गाइज, म चाहिँ नुहाएर आइसकेँ कि होइन, अनि मैले एउटा कुरा भन्छु क्या, मैले नछोलौँ, छोल्दिनँ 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 भन्दा नि कसम यो केटीहरूको यो टिकटकभरि यो भिडियो, यो यति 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 कट्टु लगाएको भिडियो आएर दिमाग खराब गर्छ आम्मा कसम। छोल्दिनँ भन्थेँ, आज दुईचोटि छोल्यो यार, अघि बाथरुममा एकचोटि छोल्यो, अघि बिहान एकचोटि छोल्यो यार। मैले कसम यस्तो अल्छी लागिरहेको छ यार, यो छोलेपछि फेरि अल्छी, यस्तो अल्छी लाग्छ कि त्यो सबै एनर्जी नै सबै झारिदिन्छ कि कसम। तिम्रो त्यस्तो नगर न केटीहरू, हामीलाई गाह्रो पर्छ कि, हामीलाई अल्छी लाग्छ यार, हामी त मर्द हो नि यार, त्यस्तो नगर न यार। यति यति कट्टु आउँछ नि त कति अब चलेको त्यसकी आमाको कालो। म भित्र जान्छु। त्यही त गाइस, साउनीहरू छ कि यहीँनिर, त्यही भएर यो यहीँ भेट्छ। दाइ के छ आजको, के छ स्पेसल?
एकदम बढिया छ यार।
हजुरको त्यो भाइहरूलाई के भन्न चाहनुहुन्छ?
भाइहरूलाई
भ्लग हेरिदिरह हो भने त
सपोर्ट गरिदिनु, छिटोभन्दा छिटो 10K सब्सक्राइब पुऱ्याइदिनु होइन।
होइन क्या, हजुरको भान्जा सालो को को भन्थे?
अच्छा, उनीहरूले तिम्रो भिडियोलाई धेरै मन पराउनु रहेछ कि मभन्दा अगाडि हेर्ने रहेछन् तिम्रो भिडियो होइन।
हो र
मैले भने धेरै धेरैभन्दा सेयर अनि सब्सक्राइब गरिदिनु अनि 10K पुगाइदिनु होइन, छिटो छिटो छिटो।
ओके ओके, छिटो छिटो पुग्छ केटा, 10K चिन्तै छैन म।
त्यसपछि दुइटै सँगै घर जाउँला होइन।
अनि त्यसपछि के केटा हो, अघि म के भन्दै थियो भन्दाखेरि यो केटीहरूले धेरै
आज एक चिज राम्रो भएको, आज तल आवाज आइरहेको छैन होइन, एकदम क्लियर।
आज चाहिँ मुख छाड्ने बनाएको छैन, आज चाहिँ ढक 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 गरेको छैन त्यहाँनिर यहाँ तल। अनि के अरे यो केटीहरूलाई के भन्न चाहन्छ भने त्यस्तो नगर यार केटी। त्यही भएर मैले कसम त्यही भएर भिडियो हेर्दैन क्या टिकटकमा, म आउँछु भिडियो हाल्छु अनि फेरि ब्याग हानिदिन्छु क्या। अनि बेलुका लाइभ बस्ने बेलामा फेरि आउँछ सिधै त्यो लाइभको अप्सनमा गएर दबाएर बस्ने हो, म त्यो भिडियो हेर्ने कामै गर्दैन, फेरि फिलिङ्स आउँछ मलाई कसम कसम के केटा हो यार, यस्तो के ठिस भइसक्यो मलाई, यस्तो फिलिङ्स आएर मा कसम यो केटीहरूले गरेर क्या यार। त्यो कट्टु लाएर ननाच न यार, बरु साडी लाडी कुर्ता सुर्ता लगाऊ तिमीहरू, त्यस्तो नगर न। कट्टु सट्टु लाउने त्यो यति यति त्यो भएको त्यो नभएको दुध पनि देखाउने काम नगर न तिमीहरू यार, लुकाएर राख न सब तिमीहरूको चिज त यार, तिमीहरूको सामान लुकाएर राख न यार। कस्तो रिस उठ्छ यार मलाई केटीहरू देखेर यार, पारो सन्किन्छ यार। मेरो यहाँ आज यहाँ कति आज होइन सधैँ के म सधैँ छोल्दिनँ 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 भन्छु, जहिले छोल्ने बनाउँछ यार यिनीहरूले यार, कसम हो। त्यही हो कुरा चाहिँ केटा हो। अहिले चाहिँ म नुहाएर पनि टक्क होइन नुहाएर आइसकेको छु। अनि यहाँ छ मेरो हाम्रो रुम, हामी यहीँ सुत्छौँ, म यहीँ लाइभ बस्छु, यो टेबल यसरी सर्काएर बस्छु। गाइज मलाई चाहिँ यो चेन्ज गर्न मलाई चाहिँ तिमीलाई प्राइस भन न कति लाग्छ होला यार। यस्तो फुट्यो हेर न, यस्तो फुट्यो यार, हेर त यहाँनिर हेर, चर्याप्पै फुट्यो। अनि त्यसपछि मेरो कपडाहरू हुनु छ यहाँ टक्क, पैसा सैसा छ, पैसा सैसा झिक्दा। ल यति नै हो गाइस, के देखाउनु त अब तिमीहरूलाई, केही गर्न। त्यही भएर मैले यो केटीहरूलाई भनिरहेको छु बारम्बार, कसम त्यस्तो काम चाहिँ नगर है तिमीहरू, त्यो भिडियो बनाउनै छोड क्या तिमीहरू त्यस्तो भिडियो यार।
कतिजनाको त्यो कतिजनाको जम्मा भएको यत्रो यति यति माल त एकैचोटिमा निस्किन्छ यार तिमीहरूको त्यस्तो फिगर देखेर। आम्मा, यस्तो दामी दामी हुन्छ नि फेरि म्याच कसम। त्यस्तो केटी पाए त आम्मा कुर्ची कट हान्थ्यो। म कट सर्टमा त त्यस्तो त हान्दिनँ, म सिम्पलै हान्थेँ। त्यो मलाई थाहा छ त यार, होइन? के कट कटमा, के कट कटमा भनेर के थकाउने फास्ट होइन, बरु सिम्पलमा हान्ने, आरामले हान्ने के, fat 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 गरेर। तिमीलाई लाज लाग्यो केटी, तिमीले मेरो भिडियो हेरिरहेको छ भने तिमी न लजाउनु पर्दैन क्या, लजाउनु पर्दैन। ताल पऱ्यो भने मै हानिदिन्छु तिमीलाई, मै हानिदिन्छु, मै ठोक्छु तिमीलाई। म जे पनि बोल्छु है फेरि, नसोच कि। आज पेन्टी घुमेको छैन क्या यहाँ, जहिले पेन्टी घुम्थ्यो यार। के भन्नु केटाहरू, त्यस्तै हो। अब मलाई खासै भ्लग बनाउने सोख त थिएन कि, त्यही पनि तिमीहरूको लागि बनाइदिएको हो कि। के निस्किएको यार। अनि दाइ, मलाई एउटाले भनिरहेको थियो कि दाइ हजुरले कपालमा के लाउनुहुन्छ, हजुरको कपाल कति राम्रो लाग्छ मलाई भनिरहेको थियो। मैले कपालमा केही लाउँदैन र, कपालमा मैले केही लाउँदैन, के लाउँछ भने म देखाइदिन्छु तिमीलाई। केही लाउँदैन, यी एउटा यही लाउँछु बस, अरू केही लाउँदैन बाबु, केही लाउँदैन मैले, त्यस्तो केही लाउँदैन म, लाउँदैन लाउँदैन। त्यसले त्यो जस्तो छ त्यस्तै राख्ने क्या केटा, बुझेन? त्यो स्टाइल पार्ने होइन क्या धेरै। बुढो पछि तिमीहरू 40 वर्ष नपुग्दै कपाल झर्छ सबै, यस्तो राम्रो कपाल झर्छ। हेर न मेरो कपाल यस्तो बबाल लाग्छ मलाई त, तर लाग्दैन म्याचिङ मलाई, यस्तो खराब हो। कट हेर न, कट यस्तो गु जस्तो लाग्छ। अनि के गर्यो त ल भन न, तिमीहरू छोल्यौ छोलेन, छोल नछोल, छोल नछोल, छोल नछोल, छोल नछोल। त्यही हो केटा हो। म चाहिँ यति भन्दै आजको भ्लग यहीँ इन्ड गर्न चाहन्छु, किनभने अब म छिटै अब 1 बजा चाहिँ 1 बजे नै लाइभ इन गरिदिन्छु, किनभने मलाई त्यस्तो ऊ पनि टाइम पनि पाउँदैन नि त बाहिर बाहिर त्यो बेलुका सिधै बेलुका इन गर्नलाई भिडियो त्यो कन्टेन्ट के जोड्नेहरू कन्टेन्टहरू त्यो मुख मात्रै चलाएर मजा आउँदैन। तिमीहरूलाई भ्लग हेरेर देखाउनु पऱ्यो, अरूसँग रमाइलो गर्नु पऱ्यो, त्यही हो केटा हो। त्यही भएर मलाई खासै उ गर्ने उ लाग्दैन क्या, मन नि लाग्दैन क्या। त्यही भएर त्यो म त तिमीहरूको लागि मात्रै यसो रमाइलो गरिदिएको, देखाइदिएको सबै यता होइन। एक दिन म तिमीहरूलाई त्यो साउनीको छोरीको प्यान्टी देखाउँछु एक दिन है। मैले नि देखाएको छैन कि कस्तो कलरको लाउँछ भने देखाएको छैन कि। मैले साउनीको मात्रै देखेको छु। साउनीले चाहिँ एउटा पिङ्क अनि एउटा चाहिँ त्यो ऊ कलरको के, निलो कलरको, मतलब कि यस्तो कलरको के, यस्तो कलरको लाएको थियो, लाउँदो रहेछ क्या। मैले त्यो धुने बेलामा देखेको, त्यो धोइरहेको थिएँ, त्यहाँ सुकाएको थिएँ क्या त्यसले, मैले देखेको के। फेरि नभन कि तैँले सुकाइस् होला भने, मैले सुकाउनु पर्दैन त्यो पेन्टी सेन्टी। ल गाइज, यति भन्दै आजको भ्लग म यहीँ इन्ड गर्न चाहन्छु। हस् त, जो जसले पनि हेरिदिनु भएको छ सबलाई thank you so much everyone है। लभ माया छ सबजनालाई होइन केटा हो, बाई। यति भन्दै आजको म भ्लग, म फेरि धेरै स्टाइलै पारेर बोल्छु कि त्यही भएर रिस उठ्छ म आफूले आफूलाई देखेर, त्यही भएर क्यामेरा अन गरिरह्यो भने धेरै बोल्छु कि म, त्यही भएर। यति भन्दै आजको भ्लग म यहीँ इन्ड गर्न चाहन्छु गाइज। हस् त, जय नेपाल ग्याङ, my गुल्ला ग्याङ, सधैँ साथमा हो तिमीहरू, सपोर्ट गरिराख है। माया चाहिँ कसैले छुन भने रन्डी, कसैले छुन भने माया चिक्नीको गेडा काटेर माया चिक्नी फराइहाल्नुपर्छ मैले, बुझ्यो केटा हो। लभ छ, लभ छ, कमेन्ट हान तिम्रो के के गर्यो होइन, कमेन्ट हान, मोज गर केटा। मेरो भ्लग आजको भ्लगमा इन्जोय गर ल, बाई।